श्रद्धेय पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, पार्टीका नेता कार्यकर्ता साथीहरू, उपस्थित हजारौं देशभक्त आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू र हामीलाई वरपरबाट हेरिराख्नुभएका, सुनिराख्नुभएका र विभिन्न प्रत्यक्ष प्रसारणहरू मार्फत हामीलाई सुनिराख्नुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका दिदीबहिनी तथा दाजुभाइहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले गएको फागुन 9 गते प्रधानमन्त्रीलाई 40 बुँदे मागपत्र पेश गरेको थियो। त्यो मागपत्रमा हामीले उल्लेख गरेको जुन विषय हो, धेरै देशवासीलाई थाहा छैन कि राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो 40 बुँदे मागमा के कुरा राखेको होला भनेर। जसले थाहा पाउनुभयो आज यो कार्यक्रममा समावेश हुन आउनुभयो। मलाई जहाँसम्म विश्वास छ कि आजको यो प्रदर्शनपछि सिङ्गो देशको ध्यान आकर्षण भएको छ। विश्व समुदाय जसले नेपालको बारेमा चासो राख्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा चासो राख्छ, उसको पनि ध्यान आकर्षित भएको छ र 40 बुँदे मागको बारेमा थाहा हुनेछ। म आज यहाँ पनि भन्न चाहन्छु, त्यो 40 बुँदे माग त्यो केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै माग होइन, एउटा पार्टीलाई बलियो बनाउने र एउटा पार्टीलाई सत्तामा पुर्याउने माग मात्रै होइन, त्यो माग सिङ्गो देश बचाउने र देश बनाउने माग हो र त्यो सिङ्गो देशवासीको मुद्दा हो। हामीले के भन्यौँ, हाम्रो गणतन्त्रको यो 1.5 दशकले प्रमाणित गर्यो नेपालको सन्दर्भमा राष्ट्रपति भन्दा राजा कैयौँ गुणा राम्रो हुने रहेछ र उपयुक्त हुने रहेछ भन्ने कुरा। हिजो राज संस्था भएको बेला एकतर्फी कुराहरू भए, गणतन्त्रवादीहरू जसले निरन्तर रूपमा गलत प्रचार गरे कि यो देश नबनेको भनेको राज संस्थाको कारणले हो, राजाको कारणले हो। हामीले अलिअलि तिरेको तिरो पनि सबै राजा र राजाको परिवार पाल्नमा खर्च हुन्छ, उब्रेको अलिअलि पैसा पनि सबै स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ, अनि देश कसरी बन्छ? स्विजरल्यान्डको पैसा मात्रै फर्काएर ल्याउने हो भने हरेक नेपालीलाई 4-4 बिघा जग्गा र 5-5 तोला सुन पुग्छ भनेर भने। तर गणतन्त्रको यो 15 वर्षको अभ्यासले प्रमाणित गर्यो, 3टा राष्ट्रपति हामीले हेऱ्यौँ, थाहा भयो कि यो राष्ट्रपति खर्चको हिसाबले पनि राज संस्थाभन्दा राजाभन्दा कम महँगो रहेनछ। राजालाई दिने सेवा सुविधा यो राष्ट्रपतिलाई पनि दिनुपर्ने रहेछ। त्यति मात्र होइन, हरेक 5-5 वर्षमा राष्ट्रपति फेरिन्छ। त्यो फेरिने राष्ट्रपति त्यतिकै खुरुक्कै घर जान पाउँदैन, उसलाई तलब भत्ता र सुरक्षा सुविधा समेत दिनुपर्छ। अहिले दुईटा राष्ट्रपति देशले पालिराख्नु परेको छ, पूर्व राष्ट्रपति, उपराष्ट्रपति अर्को थप पाल्नु परेकै छ भने खर्चको हिसाबले राजा महँगो रहेछ कि राष्ट्रपतीय संस्था महँगो रहेछ? र अन्तर्राष्ट्रिय मर्यादाको हिसाबले राज संस्था हुँदाखेरि नेपालको जुन गौरव थियो, जुन शान थियो, त्यो मैले भनिराख्नु पर्दैन। आज राज संस्थाको अनुपस्थितिमा देशको गौरव, देशको पहिचान कुन हिसाबले कमजोर भएर गएको छ तपाईँहरूले देख्नु भएकै छ। राष्ट्रपति न राष्ट्रिय एकताको प्रतीक हुने रहेछ, न हामी सबैको अभिभावक हुने रहेछ, दलबाट निर्वाचित हुने राष्ट्रपति दलकै कारिन्दा हुने रहेछ भन्ने कुरा घटनाक्रमहरूले प्रमाणित गरेको छ। त्यसैले हामीले अहिले के भन्यौँ, अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था हुनु पर्यो, संसदको अधीनमा रहने, संविधानको परिधिभित्र रहने राज संस्था देशमा कायम गर्नु पर्यो र जनताले सोझै निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री हुनु पर्यो। देशको प्रधानमन्त्री को हुने भन्ने कुरा जनताले आफैले प्रत्यक्ष रूपमा भोट हाल्न पाउनु पर्यो। अब सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री हुने होइन, दलहरूबाट प्रधानमन्त्री चुनिने होइन, जनताबाट चुनिन पाउने हुनु पर्यो। र अबको प्रधानमन्त्री देशको प्रधानमन्त्री हुनु पर्यो। अहिले पुष्पकमल दाहाल प्रधानमन्त्री त हुनुहुन्छ नेपालको, तर उहाँलाई सधैँ चिन्ता देशको भन्दा गोर्खा 2 नम्बरको हुन्छ। अहिलेको प्रधानमन्त्री भनेको एउटा निर्वाचन क्षेत्रको हुन्छ, तर सिङ्गो देश एउटा निर्वाचन क्षेत्र भयो भने र सिङ्गो देशवासीले चुनेको प्रधानमन्त्री हुने भयो भने त्यो प्रधानमन्त्रीले देशको बारेमा चिन्ता गर्छ। ऊ एउटा निर्वाचन क्षेत्रको होइन, देशप्रति उत्तरदायी हुन्छ र विदेशीहरूसँग कुरा गर्दाखेरि पनि एउटा हैसियतमा कुरा गर्छ। अहिले त कुन पार्टी कुन विदेशीहरूले चलाइदिएको छ, कुन देशले चलाइदिएको छ थाहा छैन, कति बेला खुस्काइदिन्छ भन्ने थाहा छैन, दलहरूलाई छुटाइदेला, सरकारबाट लडाइदेला भनेर प्रधानमन्त्री विदेशीहरूको चाकडीमा व्यस्त हुन्छ। त्यसकारण जनताले प्रत्यक्ष रूपमा निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री हुनु पर्यो। माननीय बुद्धिमान तामाङमाथि, एउटा ज्येष्ठ सदस्यमाथि तपाईले जुन प्रकारको आक्रमण गर्नुभयो त्यसलाई हामीले राम्ररी याद गरेका छौँ। गृहमन्त्रीको आदेश बिना बालवाला सांसदलाई तपाईँ पुलिसले त्यसै गरेको हो भन्ने हामी ठान्दैनौँ। हामीलाई थाहा छ आदेश कसरी जान्छ, कसरी योजनाहरू बन्छन्, हामीले राम्रोसँग याद गरेका छौँ। गृहमन्त्रीजी, भ्रममा नपर्नुहोस्। राजनीतिमा तपाईभन्दा धेरै अगाडिदेखि हामी छौँ। देशमा शासन व्यवस्थाका कडीहरू तपाईँले भन्दा बेसी हामीले थाहा पाएका छौँ। तपाईँ मात्रै जान्ने हो, तपाईँले मात्रै बुझेको हो, तपाईँ मात्रै लोकप्रिय हो, तपाईँ मात्रै इमान्दार हो, त्यो भ्रम नपाल्नुहोस्। हामी जस्तो हिम्मत राख्नुहोस्। मैले भद्रकाली अगाडि उभिएर भनेको छु, म राप्रपाको अध्यक्ष बोलेको छु, यो आन्दोलनको नेतृत्व गर्दै गर्ने मान्छे बोलेको छु, राजेन्द्र लिङ्देनले आज भनेको छु, यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। तपाईँहरूले त्यो तागत राख्नुहुन्छ। हामीलाई शान्तिपूर्ण ढङ्गले विरोध प्रदर्शन गर्न दिनुहोस्, यो कथित निषेधित क्षेत्र हटाउनुहोस् भनेर भन्दाखेरि आज राज्य शक्तिको तागत देखाउने, नियत मान्छेहरूमाथि आक्रमण गरेर देखिस् म गृहमन्त्री हुँदा भनेर बहादुरी देखाउने तपाईँका दिन पनि हेरौँला। हामी यही ठाउँमा राजनीति गर्छौँ। हामी पनि जनताको बिचबाटै आएका मान्छेहरू हौँ। हामीले जनतालाई झुक्क्याएर होइन, प्रष्टसँगले हामीले चाह्यौँ भने नेपालमा अभिभावकको रूपमा राजा ल्याउँछौँ। हामीले जित्यौँ भने, हामीले जनताको मत पायौँ भने यो प्रदेश त भोलि नै खारेज गर्छौँ। हामीले जित्यौँ भने भ्रष्टाचारीहरूलाई जेल हाल्छौँ। हामीले जित्यौँ भने 5-10 वर्षभित्रमा 40-50 हजार तलबको लागि कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थितिको निर्माण गर्छौँ। हामीले जित्यौँ, हामीले भनेको जस्तो सरकार बन्यो भने 2046 साल पछिका सबै भ्रष्टहरूको सम्पत्ति छानबिन गर्छौँ। र हामी कुनै नाटक गर्दैनौँ, आकाश पाताल जहाँबाट पनि ल्याउँछौँ भन्ने ठुलो भाषण पनि गर्दैनौँ, तर भ्रष्टहरू कसैलाई पनि छोड्दैनौँ। ठुलो माछा पक्रे भनेर गफ लगाउने, अनि माछा देखाएपछि समाएपछि तेरो मन्त्री जान्छ भनेपछि माछा पुलुत्तै पोखरीमा हाल्ने, त्यस्तो काम हामीले गर्दैनौँ। कारणले हामी हाम्रो रङ स्पष्ट गरेर आएका छौँ। हामीलाई सत्ताको दम्ब नदेखाउनु, त्यो टेर्ने मान्छे होइन। र प्रधानमन्त्री प्रचण्डलाई पनि भन्न चाहन्छु, तपाईँ जुन बेला गोली चलाउन, बम पड्काउन, मान्छेको जीवधनमाथि आक्रमण गर्न एक प्रकारले छुट पाएको अवस्थामा हुनुहुन्थ्यो, त्यस बेला पनि सामना गरेर आएको मान्छेहरू हामीले बारम्बार भन्यौँ, हाम्रो प्रदर्शन शान्तिपूर्ण हुनेछ, कुनै प्रकारका हिंसात्मक क्रियाकलापहरू हुने छैनन् भनेर। तर तपाईहरूले आज आफ्नो दम्भ देखाउनु भएको छ। ठिक भन्नुभयो, हाम्रो सोझोपनको फाइदा उठाउनु। राप्रपाले ढुङ्गा मुढा गर्न जानेको छैन, गर्दैन। राप्रपाले बन्दुक पड्काउन जानेको छैन भन्ने हिसाबले तपाईहरूले हामीलाई गर्नुभयो होइन। मैले अस्तिदेखि भन्दै आएको छु, तपाईहरूले यही प्रकारको व्यवहार हामीमाथि गर्दै जानुभयो भने यो आन्दोलन कठोर बन्दै गएर विद्रोहमा पनि जान सक्छ। तपाईहरूले अस्ति भर्खरै झन्डै 2000 पूर्व सुरक्षाकर्मीहरू यहाँ सडकमा निस्केको देख्नुभयो कि भएन? आज पनि यहाँ सयौंको सङ्ख्यामा हुनुहुन्छ। पूर्व सुरक्षाकर्मीहरू हात उठाइ हेर्नुहोस् त, कति हुनुहुन्छ पूर्व सुरक्षाकर्मीहरू? याद गर्नुहोस्, तपाईहरूले विदेशीको आडमा तालिम लिएर, हतियार लिएर तपाईहरूले जनयुद्ध चलाउनु भयो। हामीले विद्रोहमा जानु पर्यो भने सम्पूर्ण समय बन्दुकसँग खेलेर बिताएका मानिसहरू हजारौंको सङ्ख्या। तर हामीलाई स्पष्ट थाहा छ, 10 वर्षीय द्वन्द्वले देशले कुन प्रकारको क्षति बिहोर्नु पर्यो र देश कति वर्ष पछाडि पर्यो। त्यसकारण देशले अब अर्को थप द्वन्द्व बिहोर्न सक्दैन। त्यसकारणले राप्रपाले त्यस प्रकारको विद्रोहको बाटो लिनुहुन्न भनेर हामीले यो शान्तिपूर्ण बाटो पक्रेका छौँ। तर त्यसलाई कमजोरी ठान्नुभयो भने फेरि पनि भन्छु, देश बचाउनु पर्ने भयो, देश बनाउनु पर्ने भयो र तपाईँहरूले यस प्रकारकै लुटिराख्नु भयो भने हामी बाध्य हुनेछौँ, हामी बाध्य हुनेछौँ। त्यसकारण राप्रपाले आज आफ्नै सुरुवात, पहिलो दिनको काम कार्यक्रम समापन गर्यो भन्दैमा राप्रपा अब पछाडि हट्यो, राप्रपाको कार्यक्रम सकियो भन्ने भ्रममा नपर्नु होला। हामीले पनि आज हाम्रो कार्यकर्ताको र हाम्रो विचारको पक्षमा जनमत कुन प्रकारको छ भनेर हामीले केवल आह्वान मात्रै गरेर आफ्नै खर्चमा आफ्नै बलबुतामा काठमाडौँ आउनुहोस् भनेर हामीले आह्वान मात्रै गरेर हामीले पनि हाम्रो आफ्नो परीक्षा गरेका थियौँ। आज देख्नुभयो होला र हामीले साँच्चै नै हाम्रो शक्ति प्रयोग गर्यौँ भने के हुन्छ तपाईँले बुझ्नु भएको छ। त्यसकारण म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, तत्काल नवीन सम्झौताको लागि तयारी हुनुहोस्, तयारी गर्नुहोस्। जहाँ राजादेखि माओवादीसम्म सबै मिल्ने, सबै अट्ने नयाँ व्यवस्था निर्माण गरौँ र देशलाई नवीन सम्झौताबाट अगाडि बढाउँ। होइन भने मैले फेरि पनि भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले यो आफ्नो प्रदर्शन विरोध निरन्तर रूपमा अगाडि बढाउँछ र तपाईँहरू यही साँगुरिनु पर्ने दिन आउँछ, यही साँगुरिनु पर्ने दिन आउँछ र यो पनि सधैँभरि तपाईँलाई सुरक्षाकर्मीले साथ नदिने दिन पनि आउँछ। हिजो आफै तपाईँले पनि तत्कालीन सत्ता व्यवस्थाको विरुद्ध आन्दोलन गर्दाको अवस्था के थियो तपाईँले अनुभव गर्नुभएको छ। त्यही प्रहरी त्यसबेला तपाईँको आक्रमणको लागि तयार थियो, तपाईँलाई आक्रमण गर्न तयार थियो, आज तपाईँलाई सल्युट मारिराखेको छ। त्यसकारण यो प्रहरी तपाईँको अथवा कसैको सधैँ हुँदैन भन्ने कुरा तपाईँले बुझ्नुहोस्। सबभन्दा ठुलो शक्ति जनता हो। जनता अजेय शक्ति हो र आजबाट जनता उठेको छ, जनता जागेको छ, देश जागेको छ। म यहीँबाट देशका बुद्धिजीवीहरू, स्वतन्त्र चिन्तक भन्नेहरू, उद्योगी व्यवसायीहरू सबैलाई, पत्रकारहरू सबैलाई म आह्वान गर्न चाहन्छु, देशलाई अब हामीले यतिकै छोड्नुहुन्न, देशलाई यतिकै बर्बाद भएको टुलु टुलु हेर्न हुन्न।
तपाईहरु सबैको साथ र सहयोगको अपील गर्न चाहन्छु। हिजो नेपालमा गणतन्त्र धर्मनिरपेक्षताको लागि हस्तक्षेप गर्ने, सहयोग गर्ने, प्रायोजन गर्ने वैदेशिक शक्तिहरूलाई पनि म आह्वान गर्न चाहन्छु। नेपालमा जनताको भावनामा परिवर्तन आइसकेको छ। अब यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको नाममा यी भ्रष्टहरूलाई मोलजोल गर्ने काम छोडिदिनुहोस् विदेशीहरूले पनि। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राज संस्था कायम गर, राज संस्था कायम गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर। तपाईहरु सबलाई धेरै धेरै धन्यवाद छ। हामी तत्कालै पार्टीको बैठक बसेर अन्य कार्यक्रमहरू सार्वजनिक गर्नेछौँ। अहिलेबाट यति मात्रै भन्छु, भोलिबाटै हामीले संसदमा सरकारले गरेको आजको बर्बर दमनको विरोधका कार्यक्रम सुरु गर्नेछौँ र सडकमा पनि आफआफ्नो जिल्लामा आफआफ्नो ठाउँमा साथीहरूले विरोधका कार्यक्रमहरू निरन्तर रूपमा राख्नुहुनेछ र फेरि यस प्रकारको राष्ट्रिय स्तरको कार्यक्रम हामीले बैठकको पछि सूचना गर्नेछौँ। तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।